अब एन्जाइटीमा के हुन्छ भनेपछि मान्छेहरूले कुनै सानो विषयलाई लिएर पनि ओभर थिङ्किङ गर्ने हैन, अनि त्यसपछि कुनै सानो कुराहरूले गर्दा पनि आत्तिने हैन, धेरै डर हुने हैन, त्यस्तो कुराहरू भयो भनेपछि त्यसलाई एन्जाइटीको रूपमा लिइन्छ हैन। एन्जाइटीमा अरू के के समस्या हुन्छ भनेपछि हैन, कतै जान पनि डर लाग्ने हैन, अब मसँग के मिस्टेक हुन्छ कि भनेर त्यो काम नै नगर्ने हैन, त्यसलाई पनि एन्जाइटी भनिन्छ। अब हेल्थ एन्जाइटी पनि हुन्छ। जसरी हेल्थ एन्जाइटी भनेको कस्तो हुन्छ भनेपछि आफ्नो स्वास्थ्यले गर्दाखेरि एकदम चिन्तित हुने के, स्वास्थ्यको कारणले हैन, मलाई के हुन्छ कि भनेर हैन, त्यस्तो भएर एकदम चिन्तित भएर पनि एन्सियस हुन्छ मान्छेहरू। एन्सियस भनेको अब एन्जाइटी नै भनौँ। डिप्रेसनमा पनि सेम हुन्छ हैन, धेरै सोच्ने अथवा जसरी हामीहरूको के हुन्छ केही कुराको एकदम मिल्ने साथीहरू हुनुभयो, एकदम मिल्ने रिलेटिभ्सहरू हुनुभयो हैन, उहाँहरूको के हुन्छ लस हुन्छ हैन, उहाँहरू बित्नुभयो, त्यसले गर्दाखेरि ओभर थिङ्किङ भयो हैन, उहाँहरूकै बारेमा सोच्नुभयो हैन, उहाँहरूकै एकदम धेरै बेरसम्म आफ्नो ग्रिफ हुन्छ नि, जुन ग्रिफ हुन्छ त्यो ग्रिफ आफ्नो मनमा लिइराख्नुभयो हैन, त्यस्तोले के गर्छ भनेपछि डिप्रेसन उत्पन्न गराउँछ। भनेको केही काम गर्नै मन नलाग्ने हैन, बाँच्नुको केही अर्थ छैन हैन, त्यस्तो फिल हुने हैन। त्यस्तो फिल भयो भने के हुन्छ भनेपछि डिप्रेसन हुन्छ हैन। डिप्रेसनमा के हुन्छन् मान्छेहरू एक्लो हुन खोज्ने हैन, त्यसपछि कसैसँग बोल्न मन नपराउने हैन, हाँस्न मन नलाग्ने, केही काम गर्न मन नलाग्ने हैन, कामै गर्न मन नलाग्ने, त्यस्तो हुन्छ। तर एन्जाइटीमा के हुन्छ भनेपछि त्यो काम गर्नदेखि डराउने के, त्यस्तो डराउने हुन्छ हैन, केही मिस्टेक हुन्छ कि मसँग भनेर त्यस्तोले भने भयो एन्सियस हुने के, त्यस्तोलाई के हुन्छ एन्जाइटी हुन्छ। तर डिप्रेसनमा के हुन्छ कामको बारेमा केही गर्नै मन नलाग्ने के, त्यो राम्रो हुन्छ नराम्रो हुन्छ त्यस्तो केही सोच्नै नसोच्ने, केही गर्न मन लाग्ने, एक्लै बस्न मन लाग्ने, त्यस्तोहरू भयो भने त्यो डिप्रेसन हुन्छ हैन। एन्जाइटीमा के हुन्छ भनेपछि कुनै कुरालाई लिएर ओभर थिङ्किङ गर्ने हैन। इफ एन्जाइटीको पेसेन्टहरू छन् भने पपिङ आइज भन्छ हैन, एकदम उत्सुकताले हेर्ने हैन, त्यस्तो हुने, त्यसपछि स्वेटिङहरू बढी हुने, चाँडै रिसाउने, त्यस्तो त्यस्तो हुन्छ हैन। अब त्यही एन्जाइटी डिप्रेसनले गर्दाखेरि अरू विभिन्न प्रकारको शारीरिक रोगहरू पनि उत्पन्न गराउँछ। अनि अरू विभिन्न प्रकारको जसरी त्यहीहरूले ओभरस्याडो गर्दै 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 डिफ्रेन्ट टाइपको, जसरी अब एन्जाइटी भयो भने हैन स्किजोफ्रेनिया भन्ने अर्को रोग हुन्छ, स्किजोफ्रेनिया गर्ने हैन। अनि डिप्रेसनले के गर्छ भनेपछि डिप्रेसनले मान्छेसम्म यतिसम्म जान्छन् कि सुसाइडल टेन्डेन्सी हुन्छ नि, सुसाइडल टेन्डेन्सी उत्पन्न हुन्छ त्योमा, त्यस्तै हुन्छ।